नमस्ते सबैजनालाई। भदौ 11 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 1.4 अङ्कले घटेको छ, 0.4%ले मार्केट आज घटेको छ। 2557.31मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट घट्दै गर्दा टर्नओभर घट्नु भनेको यसलाई हामीले पोजिटिभ लिन सक्छौँ है। एडभान्समा 147वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 118वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 14। टप गेनरमा एसएपिआइएल, जिसिआइएल, सोना, भगवती, पिसिआइएल देखिन्छ। टप गेनरमा म्यानुफ्याक्चर सेक्टरको सिमेन्ट फ्याक्ट्रीहरू देखिरहेको छ। यसको मिनिङ के हो त भन्दाखेरि जति पनि हिजो अस्तिको बाढीले क्षति गरायो, हिजोको बाढीले जति पनि क्षति गरायो, अब बनाउनको लागि कन्स्ट्रक्सनको काम गर्नको लागि चाहिने भनेको के हो त भन्दा सिमेन्ट हो है। सिमेन्टको बिजनेस बढ्न सक्ने चान्सेस भएको हुनाले हाइड्रो पावर सेक्टरबाट सेक्टर रोटेसन भएर म्यानुफ्याक्चरको सिमेन्टतिर बिग मनीहरू लागेको हो कि जस्तो सिनारियो देखिन्छ। एक दिन बढेर हुँदैन, यो एरियामा हामीलाई कन्फर्मेसन भोल्युमका साथ छ भने हामी पनि ट्रेडको लागि हेर्न सक्छौँ है। टप लुजरमा के छ त भन्दा युएचडब्लुए हिजो लास्ट मिनटमा पोजिटिभ सर्किट हानेको थियो, राइटको कुरा थियो, आज चाहिँ नेगेटिभ सर्किट हानेको छ है। टिपिसिएल, इएनएल, आरएचपिएल, एमएमकेजेएल देखिन्छ। टप टर्नओभरमा शिवम, एसबिआई, सिएचसिएल, सिएफसिएल चाहिँ आज सबै घटेको हुनाले टप टर्नओभरमा देखिरहेको छ। एकेजेसिएल, आरएसएमएल देखिन्छ है। टप भोल्युममा आरएचपिएल, एसबिआई, सिएचसिएल, एकेजेसिएल देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्छौँ भने आज hydro power negative, life insurance negative, fund negative, non life negative, others negative, अरू सबै पोजिटिभ देखिन्छ है। अब हामी टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने यो बाढी आउनुभन्दा अगाडि यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस छ भनेको थियौँ। यो एरियामा हाइड्रो पावर सेक्टर र नन लाइफ सेक्टरमा राम्रै करेक्सन भयो र अदर सेक्टरमा पनि करेक्सन भयो। त्यो कारणले गर्दाखेरि हाम्रो यो एरियाबाट फर्किन सक्ने चान्सेस सिनारियो 1, सिनारियो 2 यो 2546को लिक्विडिटी लिएर जान सक्ने चान्सेस छ भनेको थियौँ। यो एरियामा के गर्यो त भन्दाखेरि यो 2546को लिक्विडिटी लिएको र माथि नै सस्टेन गरेको छ मार्केटले। यो भन्नुको मिनिङ चाहिँ मार्केटमा यो 2546को लिक्विडिटी लिनु भनेको चाहिँ पावरफुल हो है। अब हामी बाईको लागि कहिले बाई गर्ने त भन्नुहुन्छ भने अब मन्डे अथवा ट्युसडे आजको क्यान्डलको हाईभन्दा माथि क्यान्डल क्लोज गर्छ, 2566 भन्दा माथि क्यान्डल क्लोज गर्छ र 4 अर्ब 5 अर्ब गर्दै टर्नओभर पनि बढ्छ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। र टर्नओभर पनि बढ्न सक्दैन र यो क्यान्डलभन्दा माथि क्यान्डल क्लोज गर्न सक्दैन भने चाहिँ यही एरियामा साइडवेज अथवा केही करेक्सनको नै चान्सेस देखिरहेको छ है त। अब किनभने हाइड्रो पावर सेक्टरमा केही क्षति भएको छ र हाइड्रो पावर सेक्टर भनेको चाहिँ नेप्से इन्डेक्सलाई बढाउनको लागि चाहिँ हाइड्रो पावर सेक्टर र ब्याङ्किङ सेक्टर चाहिँ पोजिटिभ हुनै पर्ने हुन्छ है। हाई क्याप सेक्टर पोजिटिभ भएको छैन भने चाहिँ नेप्से बढ्न गाह्रो नै हुन्छ, पर्टिकुलर स्टकहरू चल्न सक्छ। जुन सेक्टर हाइड्रो पावर सेक्टरमा जुन स्टकलाई क्षति भएको छ त्यो हाई क्यापमा पनि परिरहेछ है। चिलिमेहरू हाई क्यापहरूमा अलिकति राम्रै करेक्सन देखिरहेको छ। चिलिमेको 22 मेगावाटमा क्षति भएको छ भनेर न्युज पनि आइरहेछ होइन। एक्चुअल डेटा चाहिँ आएको छैन, अन्दाजमा अलिकति केही नोक्सान भएको छ भन्ने डेटा आइरहेछ। एक्चुअल डेटा आइसकेपछि हामीले त्यसको एनालाइसिस छुट्टै एनालाइसिस गरौँला। अहिले चाहिँ 2546 भन्दा तल जानु र त्यो एरियाको लिक्विडिटी लिनु भनेको पावरफुल हो र हामीसँग इम्ब्यालेन्स छ, त्यो एरियाबाट मार्केट फर्केको छ है। यो भनेको चाहिँ पावरफुल एरिया नै हो, तर कन्फर्मेसन बाईको लागि चाहिँ अहिले भएको छैन। 2566 भन्दा माथि क्यान्डल क्लोज गर्छ भोलिका दिनमा र टर्नओभरहरू पोजिटिभ हुन्छ भने हामी बाईको लागि हेरौँला। त्यही पनि यही एरियामा केही टाइम साइडवेज बसेर माथि जाने हो कि जस्तो सिनारियो देखिरहेछ। नेप्सेको कुराकानी गर्छौँ है। अब हामीले हेर्नुपर्ने रेगुलर भिडियो आइरहेको थिएन, केही अपडेट भयो केही चेन्जेस भयो भने चाहिँ बनाउँछु, नै भने यो कुरा नै भ्यालिड छ भनेर मैले भनिरहेको थिएँ। आज मैले अलिकति चेन्जेस चाहिँ म्यानुफ्याक्चर सेक्टरमा देखेँ, त्यो कारणले मैले आज भिडियो बनाएको है। जस्तै म्यानुफ्याक्चर सेक्टर चाहिँ पोजिटिभ भएको छ। यसको कारण चाहिँ के हो त भन्दाखेरि सिमेन्टहरूमा अब केही बिजनेसहरू बढ्न सक्ने र सिमेन्टहरू बिक्न सक्ने चान्सेस भएको हुनाले आज म्यानुफ्याक्चर सेक्टर चाहिँ पोजिटिभ भएको छ। तर एक दिन पोजिटिभ हुँदैमा हामी बाई गरिहाल्ने त भन्नुहुन्छ भने हामीले बाई गर्ने होइन। यो एरियाभन्दा माथि क्यान्डल क्लोज गर्छ अथवा यो एरियामा टच गर्छ र त्यसपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। भन्नुको मिनिङ 10,575 भन्दा माथि क्यान्डल क्लोज गर्छ र त्यसपछि एउटा करेक्सन आउँछ भने हामीले बाई गर्न सक्छौँ। मार्केटले स्ट्रक्चर सिफ्ट नगर्दासम्म डाउन ट्रेन्डमै छ भने हामीले बाई गर्दैनौँ। यो एरियामा एउटा स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। जस्तै शिवमहरूको के छ त, शिवमहरूको कुराकानी गर्छौँ भने शिवम आज बढेको थियो, भोल्युमका साथ बढेको थियो होइन। यो एरियामा रिजेक्सन पनि भएको छ, यो क्यान्डलको माथिको लिक्विडिटी ल्याएको छ, एउटा करेक्सनको चान्सेस चाहिँ छ। करेक्सनमा 630सम्म आउँछ भने त्यो एरियामा बाईको लागि हेर्न सक्नुहुन्छ है। जिसिआइएलको कुराकानी गर्छौँ भने के छ त भन्दा जिसिआइएलको पनि सिनारियो सेम हो। यो एरियामा यो एरियाको लिक्विडिटी ल्याएको छ, यो क्यान्डलको पनि लिक्विडिटी ल्याएको छ। यसको मिनिङ सानो करेक्सनको चान्सेस चाहिँ छ। करेक्सनमै बाई गर्दा बेटर हुन्छ। 345-50को आसपासमा आउँदै गर्दा जिसिआइएल पनि बाई गर्न सक्नुहुन्छ है। सोना के छ हेरौँ। सोनाको पनि सिनारियो त्यही नै हो, केही करेक्सनमै बाई गर्दा बेटर हुन्छ। बाईको लागि चाहिँ वेट भनेको बाईको लागि चाहिँ 395को आसपासमा आउँदै गर्दा बाई गर्न सक्नुहुन्छ है। पिसिआइएलको के छ सिनारियो एकचोटि त्यो पनि हेरौँ। पिसिआइएलमा पनि एउटा सानो करेक्सन हुन्छ भने बाई गर्दा पनि बेटर हुन्छ, अथवा मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ है। 686 एउटा मार्केट स्ट्रक्चर सिफ्ट हुनलाई 686 ब्रेक गर्नु पर्यो, अथवा सानो करेक्सन हुन्छ भने त्यो एरियामा बाई गर्न सक्नुहुन्छ। करेक्सन भनेको 600को आसपासमा आउँदै गर्दा बाईको लागि हेर्न पनि सक्नुहुन्छ। स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुल ब्याकमा बाई गर्दा कन्फर्मेसन हुन्छ है। अरू सेक्टर वाइज त्यस्तो धेरै चेन्जेस केही पनि छैन। शिवम, जिसिआइएल, सोना, पिसिआइएलहरूमा आज चाम देखिरहेछ, एक दिन बढेर भएन, किनभने पछिल्लो टाइम हाइड्रो पावर सेक्टर पनि एक दिन बढ्ने दुई दिन बढ्ने त्यसपछि जहाँको त्यहीँ आउने भइरहेको थियो। एक दिन बढेर हुँदैन, यो बढेको छ भने केही करेक्सन गरेर फेरि बढ्न थाल्छ भने त्यो एरियामा हामीले हेर्न सक्छौँ। बढ्दै गर्दा भोल्युमका साथ बढ्नु पर्यो, बिग मनीहरू लागिरहेको छ कि छैन भनेर कन्फर्मेसन चाहिँ हुनु पर्यो है। जो पछिल्लो टाइम एसएचपिसीहरू, सासहरू, माउन्टेन एनर्जीहरू पनि बढिरहेको थियो, सस्टेन गर्न सकेन, जहाँको त्यहीँ आयो। त्यो कारणले गर्दाखेरि अहिलेको मार्केटमा बाई गर्दाखेरि एकदमै ध्यान दिनुपर्नेछ। यो एरियामा जबसम्म मार्केटमा कन्फर्मेसन हुँदैन, जबसम्म भोल्युमको साथ हुँदैन, जबसम्म बिग मनी लाग्दैन तबसम्म गाह्रो हुन्छ। अब यो एरियामा हामीले आज बढ्यो भनेर आजै बाई गर्नु भन्दा पनि केही करेक्सनमा बाई गर्ने, टाइट स्टप लस राख्ने, कि त बढ्छ नै भने पनि हाम्रो स्ट्रक्चर सिफ्ट भइसकेपछि ट्रेन्ड लाइनहरू ब्रेक भइसकेपछि बाई गर्दा बेटर हुन्छ, अथवा आरएसआई 60 भन्दा माथि गइसकेपछि अथवा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गइसकेपछि बाई गर्दा बेटर हुन्छ है त। हस्, आजले यति नै भने। अब हाम्रो basic to advance smart money कन्सेप्टको online class चाहिँ मन्डेदेखि हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। बेसिकदेखि नै सिकाउँछौँ, basic to advance smart money concept, र एक वर्ष बाई सेल रिकमेन्डेसन ग्रुप फ्रीमा पाउनुहुन्छ। त्यसमा buy zone, stop loss, target सबै दिन्छौँ र बिग मनी कुन सेक्टरमा लागिरहेछ, कुन स्टकमा लागिरहेछ भनेर हामीले चार्ट सहित हालिदिने पनि गरेका छौँ है। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा हजुरले वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने आफ्नो स्टकको नाम मात्रै भए पनि लेखिदिनु होला है त। Thank you सबैजनालाई।